अहिले पानी त्यति युज हुँदैन होला। भेटाइसक्यो यार। ओमा जम्मा एउटा फेरि स्वाट च्याउ, अनि उता पारीतिर पनि च्याउ, अनि यता माथितिर पनि च्याउ, परतिर च्याउ, तलतिर च्याउ। तर के गर्नु अहिले छैनन्। हेलो एन्ड नमस्ते, welcome back my another vlog. आज चाहिँ हामी जङ्गलतिर जान लागेको। सो कारण किनभने आज चाहिँ अलिकति जङ्गलमा च्याउ प्लस के अरे बाख्राको लागि ओछ्यान ल्याउन जान लागेको जङ्गलतिर। सो त्यही हो, आकाशतिर पानी पर्ला जस्तो गरिरहेछ। हाम्रो यात्रा कन्टिन्यू जारी भइरहेछ होइन। अनि सो बिहान हल्का के भन्छ त्यो घाम लागिरहेको थियो होइन, त्यही भएर चाहिँ अहिले अलि सुक्खा हुन्छ नि त, वनमा कुसुमहरू यताउता सबै सुक्खा हुन्छ। अनि त्यसपछि अलिअलि च्याउहरू पनि भेटिन्छ कि भनेर सो हिँड्न लागेको। हाम्रो अगाडि गइसक्नुभयो भाउजूहरू, अनि सबैजना अगाडि गइसक्नु भएको छ। म चाहिँ हल्का पछाडि, किनभने म भनेको अलि स्लोमा काम गर्ने, राम्रो काम गर्ने म पर्छु भनेर पनि भन्न नमिल्ने हो। सो त्यही हो, अब बाँकी भिडियोहरू बाँकी भ्यूहरूमा तपाईँहरूलाई देखाउने नै छु। जङ्गलको यात्रा, जङ्गलदेखि घरसम्मको यात्रा तपाईँहरूलाई देखाउने नै छु। सो हेर्दै रहनुहोला मेरो भिडियोहरू। सो गाउँको बाटो यस्तै हो, कहिले उकाली कहिले ओह्राली भने जस्तो होइन, गाउँघरमा चाहिँ त्यही हो। अनि बाटो पनि यस्तो खतरा हुन्छ नि त होइन गाउँघरमा। सो हामी चाहिँ फेरि जङ्गलको बाटो, जङ्गलतिर जान लागेको, त्यही भएर जङ्गलको बाटो हिँडिरहेछौँ। सो गाउँले परिवेश, गाउँले जिन्दगी अनि गाउँले बाटो एकदमै रमाइलो हुन्छ। अबे के हो यो, टन्नै लोटेको यार। जताततै हरियाली नै हरियाली होइन, तलतिर खेततिर चाहिँ होइन मस्तसँग यस्तो मजाको हरियाली छ होइन। वा सो नाइस। यता चाहिँ हाम्रो गाउँ होइन। सो हामी चाहिँ गाउँदेखि हल्का माथि आइसकेका छौँ। सो खेततिर चाहिँ एकदमै रमाइलो मस्त भइरहेछ नि त, रमाइलो होइन तलतिर। सो धेरै भयो, म पनि पहिले चाहिँ यो बाटो धेरै हिँडिन्थ्यो, अहिले धेरै भयो, लगभग समथिङ 2 वर्ष भन्दा नि बढी भयो होला यो बाटो नआएको। नत्र भने पहिला हामी यता बाख्रा ल्याएर होइन अनि गोठालोहरू आउने गर्ने बाटो चाहिँ हाम्रो यही हो। हामी यतै आउने हो बाख्रा लिएर, गाई लिएर। ओ my God, यस्तो गर्मी भइरहेछ अहिले चाहिँ होइन। सो यहाँ चाहिँ पहिला टन्न मकैहरू हुन्थ्यो, यहाँ चाहिँ पहिला सबै यहाँ सबै यता मकैहरू हुन्थ्यो। अहिले यहाँ सो मान्छेहरू पनि हुनुहुन्न, यहाँ घरहरू मात्र छ अहिले होइन, मान्छे बस्नुहुन्न अहिले यहाँ चाहिँ। सो त्यही भएर मकैहरू पनि लगाउनु भएको छैन यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ एउटा आँपको रुख रहेछ ठुलो होइन, यो चाहिँ लास्टै फलिरहेको रहेछ यहाँ। वाउ सो नाइस, कस्तो दामी रहेछ नि त यहाँनिर फुलको होइन, फुलको रुख चाहिँ। सो अनि यहाँनिर अम्बाको रुख पनि रहेछ। सो पहिले मान्छे बस्नुहुन्थ्यो यहाँ चाहिँ, अहिले चाहिँ मान्छे बस्नुहुन्न, त्यही भएर यहाँ चाहिँ यो घर चाहिँ भत्किसकेको रहेछ, भत्किसकेको रहेछ यो घर चाहिँ होइन। सो हामी जाने चाहिँ त्यो जङ्गलमा हो। अनि के अरे अरू चाहिँ अगाडि गइसक्नु हो, म चाहिँ पछाडि लखर लखर हो। अनि ऊ त्यता चाहिँ त्यहाँनिर त्यो भागमा चाहिँ के अरे बाख्राहरू चराउने सबै चाहिँ यहाँनिर हुन्छ। अनि यहाँदेखि अगाडि चाहिँ हल्का खोलो छ, त्यहाँनिर चाहिँ पानी धेरै ठुलो हुन्छ कि। पहिले यो यताको घर छँदाखेरि यहाँको मान्छेले प्रयोग गर्ने पानी चाहिँ हो त्यो। अहिले अब त्यहाँ मान्छे नभएको कारणले पानी एकदमै यहाँबाट जाने ऊ त्यो जङ्गलमा। यहाँनिर चाहिँ यो पानी एकदमै ठुलो हुन्छ यहाँ पानी चाहिँ होइन। अहिले चाहिँ यो बर्खामा चाहिँ झन् यति चिसो पानी मजाको हुन्छ यहाँनिर। पहिले मान्छेहरू छँदाखेरि धेरै युज गर्ने पानी चाहिँ हो होइन। अहिले पानी त्यति युज हुँदैन होला सायद। सो यति बेला मैले पानी चाहिँ धारो बन्द गरिदिएको छु। अब जाने उकालो लाग्ने चाहिँ माथितिर हो। अनि यहाँ चाहिँ पुरा यो सबै भेग चाहिँ च्याउहरू हामी खोज्ने होइन। पहिला यहाँ आएर यस्तो उकालो चाहिँ गाह्रो छ, कहिले उकालो कहिले ओह्रालो, उकालो ओह्रालो उकालो ओह्रालो चाहिँ गर्नुपर्छ। धेरै भयो यता नआएको। अगाडि मर्नेले लामो कात्रो पाउँछ भने जस्तै मान्छे अगाडि आएर च्याउ स्याउ भेटाइसक्यो यार। ओमा जम्मा एउटा यस्तो गाह्रो भयो यार तलबाट माथि आउन। अब च्याउहरू चाहिँ टक्क जङ्गलमा धेरै हुन्छन्।
धेरै हुन्छ अहिले मस्त यो
कागज सागज निकालिसक्यो अब च्याउ स्याउ राख्नलाई। यो चाहिँ सबै एरिया सब च्याउको हो। अब म चाहिँ
च्याउको एरिया हो। अहिले च्याउको एरियामा
ओ त्यहाँ च्याउ। सो म चाहिँ हिँडेँ अब च्याउ खोज्न। यहाँनिर चाहिँ च्याउ रहेछ नि त होइन। Wow so nice very wow स्वाट च्याउ। यसलाई टक्क राखेर अर्को च्याउ भेट्यो यहाँनिर। यो चाहिँ भर्खर हुन लागेको कोपिला रहेछ। ओइ त्यही पनि सो हामी चाहिँ पहिले ऊ त्यो पारी देखिया छ नि त्यो डाँडो पुरा यो सबै यहाँ माथिसम्मको यो भेगसम्म पहिला हामी च्याउ खान्थ्यौँ, यहाँ खोलादेखि माथिसम्म यस्तो मजाको हुन्थ्यो नि त्यहाँनिर पनि च्याउ। सो पानी पऱ्यो भने चाहिँ च्याउहरू धेरै हुन्छ। पानी पऱ्यो अनि त्यसपछि सकरहरू आकाश गड्क्यो भने पानी पऱ्यो, धेरै पानी पऱ्यो भने रातभरि पानी पऱ्यो भने त च्याउ फेरि यस्तो मस्त हुन्छ नि बिहान नै जागेको। सो पहिला हामी चाहिँ साथीहरू 3-4 जनाको ग्याङ बनाएर आउँथ्यौँ क्या, ग्रुप होइन। अनि त्यसपछि बाटोमा टक्क हामी कहिले साथमा हिँड्दाखेरि कहिलेकाहीँ यस्तरी के ऊ त्यहाँनिर छ नि च्याउ, त्यहाँनिर एउटाले च्याउ देख्यो भने ए त्यहाँ पुगिसक्यो भन्न, च्याउ देख्यो भने ए मेरो च्याउ है मेरो च्याउ भनेर हामीले चाहिँ पहिला यस्तरी रमाइलोको साथ टिप्ने गर्थ्यौँ। सो यो चाहिँ यस्तो भइसकेको रहेछ क्या, सबै यो गलिसकेको रहेछ, किरा लागेर खाइसकेको रहेछ, गलिसकेको रहेछ। सबैजना बी केयरफुल। जङ्गलमा चाहिँ विभिन्न किसिमका विषादी च्याउहरू पनि प्रशस्त मात्रामा हुन्छन् होइन। त्यही भएर चाहिँ सबैजनाले च्याउ चिनेर मात्र लगेर पकाएर खाने गर्नुहोला। यदि च्याउ धेरै छन् भने मलाई सम्पर्क गर्नुहोला, म च्याउ खोज्न फेरि आइहाल्छु। सो सबै अरू कता छन् कता थाहा छैन। म चाहिँ अहिले पुरा यस्तो बाटो पनि यस्तो खतरा छ यहाँ चाहिँ होइन। अनि सो बाटो अप्ठ्यारो, त्यो भित्रभित्र पुरा च्याउहरू हुन्छन्, तर भित्र छिर्नुहुन्न। स्न्याक्स पनि हुन्छन् कि स्न्याक्स होइन। त्यही भएर च्याउ हुने चाहिँ पहिला धेरै च्याउहरू हुने ठाउँ चाहिँ यतै यतैको हो।
त्यो हेर्दै हिँड्दै हान्नुपर्छ नि, कोल्टै हेर्नुपर्छ, च्याउहरू ट्याक्क भेटिन्छन्। मजासँग बाटोमा आइदियो, च्याउ भेटिन्छन् कि भन्दै, तर के गर्नु, च्याउ भन्ने कुरो भेटिँदैनन्। यताको यो भेगमा पनि पुरा च्याउहरू हुन्थ्यो, बढी सेसे भयो, माथि पुग्नु छ नि त अझै। पानी नपरेर पनि त्यति च्याउहरू नजागेको रहेछ यता चाहिँ होइन, पानी परेकै छैन। सो अब हल्का शीतल बाटो। आए वाह, सो शीतल बाटोमा शीतल भयो यहाँ आइयो। सो सब आफ्नो आफ्नो तालमा हो, कोही लहरा बनाउँदै स्याउला।
लहरा नभन्नु क्या, लहरा भने बुझ्दैन, बुझ्दैन। लहरा भनेपछि अर्को शब्द पनि आउँछ क्या। लहरा।
सो यस्तो गर्मी छ कि पसिना। अनि च्याउ चाहिँ यहाँ माथि टङ्गिरहेछन् अहिले।
गाउँघरमा सब काम गरिन्छ भन्ने, गाउँघरमा अनि सब काम गर्छन् भन्ने।
अनि यही हो गाउँघरको काम, स्याउला खेर्ने अनि जङ्गलतिर घुमघाम गर्ने।
बेलुकालाई।
सो यो भेगमा पनि पुरा त्यहाँदेखि सर्लक्क यतासम्म सबैमा च्याउ, अनि उता पारीतिर पनि च्याउ, अनि यता माथितिर पनि च्याउ, परतिर च्याउ, तलतिर च्याउ। तर के गर्नु अहिले छैनन्, पानी परेपछि हुन्छन् क्या धेरै। सो त्यही भएर यसो म पनि हेर्दै हिँड्दै गरिरहेको छु। मैले चाहिँ त्यति धेरै स्याउलाहरू त्यहाँ बनाइसकेँ। अब यता पनि अलिअलि छन् होइन, यो चाहिँ सबै खेरेर अनि त्यसपछि बनाउने हो। अनि त्यहाँ चाहिँ भारी हुने काम भइरहेछ, भारी बनाउने काम भइरहेछ त्यहाँ चाहिँ होइन। यो यस्तो यो चिप्ल्यो भने यो बाटोमा तलै पुगिन्छ एकैचोटि। यस्तो छ तलतिर जङ्गल। सो फाइनली यति बेला चाहिँ हामी अब घरतिरको यात्रा। सो यति बेला हामी चाहिँ बिच बाटोमा आइसकेका छौँ, तर के गर्नु, पानी एकदमै ठुलो पानी आउँदैछ त्यहाँदेखि, उताको त्यो भेगदेखि पानी डह्रो आउँदैछ, अनि यहाँदेखि पानी आउँदैछ। सो प्लस यताबाट पनि पानी डह्रो आउँदैछ। फास्ट फास्ट हामी चाहिँ अब हिँड्नुपर्छ, नत्र भने भिजाउन सक्छ। बाटो अलिकति यहाँनिर अलि सानो छ होइन। त्यसपछि पसिना लाला पिठ्युमा स्याउलाको भारी भन्ने गीत यहाँनिर म्याच खान्छ अहिले। बाटो पनि अलि गाह्रो छ। सो यसलाई त राम्रो रहेछ, डोको बोकेको रहेछ। ए के हो यस्तो बाटो, हिँड्नलाई गाह्रो छ, जबरजस्ती हिँड्नुपर्छ।
अनि अब त्यहाँनिर रोडमा हामी झर्ने, त्यसपछि त बाटो अलिक सहज हुन्छ। यस्तो छ अवस्था बाटोको। बल्ल बल्ल रोडमा आइयो। आइया बल्ल रोडमा बडो मुस्किलले आइयो। पानीले पनि भेटाउनु भेटाउनु लागिसकेको छ। यति ठुलो पानी परिरहेछ कि ढोका बोकेर यसलाई त राम्रो भएछ।